हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस जर्नीमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आज हामीलाई पढ्नु पर्ने जुन च्याप्टर हो त्यो हो डाइरेक्टिभ नम्बर 8 2081, जसको डाइरेक्टिभ रहेको छ investment and subsidiaries company regulation. Bank तथा वित्तीय संस्थाहरूले गर्नुपर्ने लगानी र सहायक कम्पनी सम्बन्धी व्यवस्था रेगुलेसन्स। र यसको टपिकहरू छन् लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था, लगानी नीति तथा कार्यविधि स्वीकृति गराएर मात्र लगाउनुपर्ने व्यवस्था, त्यसपछि सरकारी संरक्षण पत्र, नेपाल राष्ट्र बैंकको ऋण पत्रमा लगानी गर्नुपर्ने व्यवस्था, त्यसपछि थर्ड नम्बरमा सङ्गठित संस्थाको सेयर डिभेन्चर तथा अन्य लगानी सम्बन्धी व्यवस्था र सहायक कम्पनी सम्बन्धी व्यवस्था, सहायक कम्पनीमा लघुवित्त खोल्नका लागि के कस्ता नियमहरूको पालना गर्नुपर्छ, त्यसपछि मर्चेन्ट ब्याङ्क, त्यसपछि धितोपत्र व्यवसाय सम्बन्धी सहायक कम्पनी, सामूहिक लगानी कोष, म्युचुअल फन्ड सम्बन्धी व्यवस्था, त्यसपछि लगानी पुनरावलोकन सम्बन्धी व्यवस्था, सेयर तथा डिभेन्चर मूल्याङ्कन, स्वयं प्रयोजनका लागि सम्पत्ति खरिद, लगानी सम्बन्धी र खारेजी र बचाउ। यति टपिकलाई हामीले यस भिडियोमा कभर गर्नेछौँ। र तपाईँले यसको पिडिएफ चाहिएकोमा डिस्क्रिप्सनमा मैले टेलिग्रामको लिङ्क राखेको छु, त्यसमा गएर तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा यसको प्लेलिस्टको लिङ्क पनि दिएको छ र त्यस प्लेलिस्टमा गएर डाइरेक्टिभको सबै भिडियो हेर्न सक्नुहुनेछ। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यस च्यानलमा आएका 80% जतिले च्यानललाई सब्सक्राइब गरेका छैनन्। प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भिडियोलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै ग्रुप्सहरूमा आफ्नो साथीहरूमा सेयर गर्नुहोस्। तपाईँहरूको लागि नै म यो डाइरेक्टिभ जस्तो टफ टपिकलाई एकदमै इजी वेमा प्रेजेन्ट गर्छु। र तपाईँले यो कस्तो भिडियो लाग्छ प्लिज तपाईँ कमेन्ट गर्नुहोस्। तपाईँको कमेन्ट मेरो मोटिभेसनको सोर्स हो र म तपाईँको लागि छिटो छिटो भिडियोहरू लिएर आउनेछु। र यति नै भन्न चाहन्छु। अब हामी आजको टपिक अब स्टार्ट गरौँ। 1 नम्बर, लगानी नीति स्वीकृति। बैंक तथा वित्तीय संस्थाले आफ्नो लगानी नीति तथा कार्यविधि सञ्चालक समितिबाट स्वीकृत गराएर मात्र लगानी गर्नुपर्नेछ। ब्याङ्कले लगानी गर्दा आफ्नो पोलिसी र आफ्नो कार्यविधि अनुसार लगानी गर्छ। सो ब्याङ्कले लगानी गर्नका लागि पहिला नीति निर्माण गर्नुपर्छ र त्यो नीतिलाई सञ्चालक समितिबाट स्वीकृत गराउनुपर्छ र त्यसै विधि अनुसार र नीति अनुसार आफ्नो लगानी गर्नुपर्छ। दोस्रोमा सरकारी संरक्षण पत्र तथा ऋणपत्र। बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंक र सरकारका ऋणपत्रहरूमा कुनै पनि रोकावट बिना लगानी गर्न सक्छ। ब्याङ्कले नेपाल सरकारले जारी गरेको ऋणपत्र वा नेपाल राष्ट्र बैंकले जारी गरेको कुनै पनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट छ भने त्यसमा कुनै पनि किसिमको लिमिटेसन्स लागेको छैन, जति पनि लगानी गर्न सकिन्छ। तेस्रो नम्बरमा सङ्गठित संस्थाको सेयर तथा डिभेन्चर। बैंक तथा वित्तीय संस्थाले धितोपत्र विनिमय बजारमा सूचीकृत संस्थाको सेयर वा डिभेन्चरमा 1 वर्षभन्दा बढी अवधिका लागि मात्र लगानी गर्न सक्छ, अल्पकालीन छोटो अवधिका लागि गर्न पाइँदैन। सूचीकृत संस्था भनेको नेपाल स्टक एक्सचेन्जमा लिस्टेड कम्पनीहरू जसको आइपिओ जारी भइसकेको छ, त्यस्तो संस्थाहरूमा ब्याङ्कले लगानी गर्दा 1 वर्षभन्दा बढी समयको लागि गर्नुपर्छ। यस्तो छैन कि आज किन्यो 2 महिनापछि बेच्यो, 1 वर्षभन्दा बढी समयको लागि त्यो लगानी गर्नुपर्छ र अल्पकालीन छोटो अवधिको लागि गर्न पाइँदैन। यसमा पनि सूचीकृत नभएका संस्थामा लगानी गरेमा 3 वर्षभित्र सूचीकृत गर्नुपर्नेछ, नभए सो रकमको सञ्चित मुनाफाबाट कटौती गर्नुपर्नेछ। यदि ब्याङ्कले सूचीकृत नभएका संस्थामा लगानी गरेको छ भने त्यो लगानी 3 वर्षको त्यो संस्था 3 वर्षभित्र त्यो सूचीकृत हुनुपर्छ। यदि 3 वर्षभित्र सूचीकृत भएन भने त्यस्तो अवस्थामा जति पनि लगानी गरेको छ त्यो रकमलाई आफ्नो सञ्चित मुनाफाबाट के गर्नुपर्छ, कटौती गरेर त्यसको हर्जाना भर्नुपर्ने हुन्छ। त्यसपछि केही संस्थाहरू जस्तै कर्जा सूचना केन्द्र, नेपाल क्लियरिङ हाउस आदिमा यस्तो अनिवार्य व्यवस्था लागू हुँदैन। जस्तै कर्जा सूचना केन्द्र, नेपाल क्लियरिङ हाउस जस्ता संस्थाहरू छ जो लिस्टेड नभए पनि यदि ब्याङ्कले यसमा लगानी गरेको छ भने त्यस्तो लगानीलाई सञ्चित मुनाफाबाट कटौती गर्नु पर्दैन, किनभने यो संस्थाहरू फाइनेन्सियल स्ट्रक्चरको लागि, इकोनोमीको लागि एकदमै महत्त्वपूर्ण संस्थाहरू छन् र यिनीहरूले देशको विकासमा, फाइनेन्सियल ब्याङ्किङ सेक्टरको विकासमा यिनीहरूले धेरै आफ्नो ठुलो योगदान दिने गर्दछन्। सो यस्तो कम्पनीहरूमा ब्याङ्कले लगानी गर्दा पनि आफ्नो सञ्चित मुनाफाबाट कटौती गर्नु पर्दैन। त्यसपछि लगानी सीमा, ब्याङ्कले कतिसम्म लगानी गर्न सक्छ? कुनै एक संस्थामा प्राथमिक पुँजीको 10% भन्दा बढी लगानी गर्न पाइँदैन। सबै सङ्गठित संस्थामा 30 मात्र लगानी गर्न सक्छ, 30% जति, र आफ्नो वित्तीय स्वार्थ भएका कम्पनीहरूमा 20% सम्म लगानी गर्न सक्छ।
यदि ब्याङ्कले एउटा कम्पनीमा यदि ब्याङ्कलाई लगानी गर्नु छ भने त्यो 10% भन्दा बढी गर्न सक्दैन। 10% आफ्नो प्राथमिक पुँजीको टियर 1 क्यापिटलको 10% सम्म मात्र लगानी गर्न सक्छ। लगानी भनेको सेयर किन्न सक्छ वा डिभेन्चरहरूमा, बोन्ड्सहरूमा लगानी गर्न सक्छ। तर एकभन्दा बढी संस्थाहरूमा लगानी गर्न चाहन्छन् भने त्यो सबै संस्था मिलेर 30% सम्म मात्र हुनुपर्छ, 30% भन्दा बढी घट्नु परेन। त्यसपछि आफ्नो वित्तीय स्वार्थ भएका, यदि ब्याङ्कको मोटिभ नै प्रफिट कमाउनु छ, त्यसैको लागि लगानी गर्दैछ भने त्यस्तो अवस्थामा 20% आफ्नो प्राथमिक पुँजीको 20% सम्म मात्र लगानी गर्न सकिन्छ। त्यसपछि लगानी हुने संस्थाको चुक्ता पुँजीको 10% भन्दा बढी लगानी गर्न पाइँदैन। यो एक साइडको भयो, ब्याङ्कले कति गर्न सक्छ र ब्याङ्कले जुन संस्थामा लगानी गर्दैछ भने त्यो संस्थाको कति पर्सेन्टसम्म सेयर किन्न सकिन्छ भने त्यो संस्थाको चुक्ता पुँजीको 10% सम्म ब्याङ्कले लगानी गर्न सक्छ। यदि तोकिएको भन्दा बढी लगानी गर्यो भने बढी रकमलाई प्राथमिक पुँजीबाट घटाएर पुँजी कोष गणना गर्नुपर्ने हुन्छ। यानि कि ब्याङ्कले यदि 10% मानौ 12% लगानी गरिदियो, अब 2% बढी भयो भने त्यस्तो अवस्थामा ब्याङ्कको जति पुँजी कोष छ त्यसमा 2% रकम यो 10 जति बढेको छ त्यति रकम घटाएर त्यसपछि ब्याङ्कको पुँजी कायम हुन्छ। त्यसपछि भेन्चर क्यापिटल र प्राइभेट इक्विटीमा गरिएको लगानीलाई प्राथमिक पुँजीबाट घटाउनु पर्दैन। कुनै प्राइभेट कम्पनीहरूमा वा स्टार्टअपहरूमा ब्याङ्कले लगानी गरेको छ भने त्यस्तो अवस्थामा प्राथमिक पुँजीबाट घटाउनु पर्दैन। अन्य व्यवस्थाहरू, ग वर्गका लघुवित्त संस्थाको सेयरमा सामान्य रूपमा लगानी गर्न पाइँदैन, तर विपन्न वर्ग कर्जामा गणना प्रयोजनका लागि गर्न सकिन्छ। यसको अर्थ एबिसी ब्याङ्कले घ वर्गमा लगानी गर्न चाह्यो भने सामान्य रूपमा लगानी गर्न पाउँदैन, तर विपन्न वर्ग कर्जा गणना प्रयोजनका लागि गर्न सकिन्छ। नेपाल सरकारको उद्देश्य छ देशबाट गरिबीलाई समाप्त गरिदिने र नेपाल राष्ट्र ब्याङ्कले यसै उद्देश्यलाई पुरा गर्नका लागि विपन्न वर्ग कर्जा छुट्याएको छ, जसमा जसको इन्कम एकदमै लो छ, गरिबी रेखाका तल छन्, तिनीहरूलाई सहुलियत लोन, ग्रुप लोन्सहरू प्रोभाइड गर्ने गर्छ। सो यो ब्याङ्कहरूले कसरी लोन प्रोभाइड गर्छ भने लघुवित्त संस्थामा लगानी गर्छन् र लघुवित्त संस्थालाई कर्जा प्रोभाइड गर्ने गर्छ। त्यसै अनुसार लघुवित्त संस्थाहरूले विपन्न कर्जाहरू प्रोभाइड गर्ने गर्छन्। सो त्यही विपन्न वर्ग कर्जा दिनका लागि त्यो प्रोजेक्ट प्रयोजनका लागि लघुवित्त संस्थामा एबिसी ब्याङ्कले के गर्न सक्छ, लगानी गर्न सक्छ। कुनै ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्ष वा सदस्य सहायक कम्पनीको सञ्चालक समितिमा रहन सक्दैन। कुनै पनि एबिसी ब्याङ्क छ, त्यसको सञ्चालक र त्यो ब्याङ्कले खोलेको सहायक कम्पनीको सञ्चालक समितिमा रहन सक्दैन। 4 नम्बरमा सहायक कम्पनी सम्बन्धी व्यवस्था। यसअघि हामीले हेऱ्यौँ कि ब्याङ्कले कति कति के केमा लगानी गर्न सक्छ र ब्याङ्कले यदि अर्को कम्पनी खोल्न चाहन्छ भने त ब्याङ्कले कुन टाइपको कम्पनी खोल्न सक्छ र त्यस सम्बन्धी के कस्तो नियमहरू रहेको छ, यस टपिकमा त्यसैको बारेमा लेखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार इजाजत पत्र संस्थाले निम्न नियमहरूको पालना गरी सहायक कम्पनी खोल्न सक्छ। घ वर्गको लघु वित्तीय संस्था स्थापना। ब्याङ्क तथा वित्तीय संस्थाले विपन्न वर्ग कर्जा दिन आफ्नै घ वर्गको लघुवित्त संस्था खोल्न सक्छ। ब्याङ्कलाई विपन्न वर्ग कर्जा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार प्रोभाइड गर्नै पर्छ। सो यो कर्जा प्रोभाइड गर्नका लागि अर्को लघुवित्त संस्थामा लगानी गर्नुभन्दा राम्रो आफ्नै एउटा लघुवित्त किन नखोल्ने। सो यसै कारणले विपन्न वर्ग कर्जा प्रोभाइड गर्नका लागि लघुवित्त संस्था खोल्न सक्छ। वित्तीय विवरण तथा पारदर्शिता। ब्याङ्कले यदि घ वर्गको लघुवित्त संस्था खोल्छ भने त्यसपछि ब्याङ्कलाई के कस्ता नियमको पालना गर्नुपर्छ त मुख्य कम्पनीले सहायक कम्पनीको वित्तीय विवरण एकीकृत रूपमा पेश गर्नुपर्छ। हामीले पढेका थियौँ कि ब्याङ्कले कन्सोलिडेटेड ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टहरू प्रेजेन्ट गर्नुपर्छ। कन्सोलिडेटेड भनेको कि ब्याङ्कको जति पनि सहायक कम्पनी छ त्यो सबै सहायक कम्पनीको जति पनि एसेट लायबिलिटिजहरू छ त्यो सबै एकीकृत गरेर पेश गर्नुपर्ने हुन्छ। यही भनिएको छ कि मुख्य कम्पनीले सहायक कम्पनीको वित्तीय विवरण एकीकृत रूपमा पेश गर्नुपर्छ। त्यसपछि मुख्य र सहायक कम्पनीको पुँजी पर्याप्तता छुट्टा छुट्टै र एकीकृत रूपमा गणना गर्नुपर्छ। अब लघुवित्त संस्थाको लागि पनि पुँजी चाहिन्छ र ए क्लास ब्याङ्कको पनि पुँजी चाहिन्छ। अब लघुवित्त संस्थाको पुँजी गणना पनि छुट्टा छुट्टै हुन्छ र ब्याङ्कको पुँजी गणना पनि छुट्टा छुट्टै हुन्छ। त्यसपछि प्रेजेन्ट गर्दाखेरि त्यस दुइटैलाई एकीकृत रूपमा दुइटैलाई जोडेर पेश गर्नुपर्छ।
त्यो यसमा भनिएको छ कि मुख्य सहायक कम्पनीको पुँजी पर्याप्तता छुट्टा छुट्टै गणना गर्ने र त्यसपछि एकीकृत रूपमा गणना गरेर पेश गर्ने। पछि दुवै कम्पनीको कारोबार प्रतिस्पर्धात्मक बजार मूल्यमा यानि कि आर्म्स लेन्थ ट्रान्ज्याक्सनमा हुनुपर्छ र पारदर्शिता कायम गर्नुपर्छ। ब्याङ्कको आफ्नै कम्पनी भए पनि मार्केटको भ्याल्यु करेन्ट प्राइस अनुसार ट्रान्ज्याक्सन गर्नुपर्ने हुन्छ। जस्तै कि ए ब्याङ्कले डी ब्याङ्क खोलेको छ, दुईटैको बिचमा ट्रान्ज्याक्सन भयो भने पनि जुन मार्केटमा प्राइस चलिरहेको छ त्यसै अनुसार ट्रान्ज्याक्सन गर्नुपर्छ र त्यो ट्रान्ज्याक्सनमा पनि पारदर्शिता अपनाउनु पर्नेछ। जति पनि ट्रान्ज्याक्सन भयो त्यो सबै वित्तीय विवरणमा एकदमै डिटेलमा पेश गर्नुपर्ने हुन्छ। यही भनेको छ कि यस्तो कारोबार विस्तृत विवरण वित्तीय प्रतिवेदनमा खुलाउनुपर्छ, नत्र जरिवाना वा कारवाही हुन सक्छ। त्यसपछि ब्याङ्कको शाखा सञ्चालन र शाखा खोल्नका लागि के कस्तो नियम छ त सहायक कम्पनी खोल्नका लागि तोकिएको न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्छ र अघिल्लो महिनाको वित्तीय विवरणमा नेपाल राष्ट्र ब्याङ्कले तोकेको पुँजी अनुपात पुरा भएको हुनुपर्छ। अघिल्लो महिनाको फाइनेन्सियल स्टेटमेन्टमा पुँजी अनुपात CRR, SLR जस्ता पुँजी अनुपातहरू कायम गरेको हुनुपर्छ। त्यसपछि अघिल्लो त्रैमासमा अघिल्लो क्वार्टरली रिपोर्टमा निष्क्रिय कर्जा 5% भन्दा कम भएको हुनुपर्छ। 5% भन्दा बढी भयो भने त्यस्तो अवस्थामा शाखा सञ्चालन गर्न सक्दैन, लघु वित्त संस्था खोल्न सक्दैन, 5% भन्दा कम हुनुपर्छ। त्यसपछि लगानी सम्बन्धी सुविधा, नेपाल राष्ट्र ब्याङ्कले के कस्तो सुविधा दिएको छ त? सहायक कम्पनीका संस्थापक सेयर तथा कर्जा प्रवाह विपन्न वर्गका कर्जामा गणना गर्नुपर्छ। ब्याङ्कलाई जति पनि विपन्न वर्ग कर्जा प्रोभाइड गर्नुपर्छ र ब्याङ्कले यदि लघु वित्त संस्थामा संस्थापक सेयरमा लगानी गरेको छ भने त्यस्तो अवस्थामा त्यो सबै लगानी केमा जोडिन्छ त? विपन्न वर्ग कर्जामा जोडिनेछ। त्यसपछि ग वर्गको लघुवित्त संस्थामा गरिएको लगानीलाई प्राथमिक पुँजीबाट घटाउनु पर्दैन, त्यो सबै एकीकृत पुँजीमा काउन्ट हुन्छ। दोस्रो नम्बरमा मर्चेन्ट ब्याङ्किङ सम्बन्धी सहायक कम्पनी स्थापना सम्बन्धी नियमहरू। ब्याङ्कले लघुवित्त संस्था खोल्न सक्छ, अर्को मर्चेन्ट ब्याङ्क पनि खोल्न सक्छ। मर्चेन्ट ब्याङ्क भनेको यो क्यापिटल मार्केटको ब्याङ्क हो, जहाँ कुनै पनि कम्पनीलाई यदि नयाँ सेयर जारी गराउनु छ वा अन्डरराइटिङ गराउनु छ वा पोर्टफोलियो म्यानेजमेन्ट गराउनु छ भने त्यो कहाँ जान्छ त? मर्चेन्ट ब्याङ्कनिर। मर्चेन्ट ब्याङ्कले सेयर जारी गरिदिन, पोर्टफोलियो म्यानेज गरिदिन जस्ता कार्यहरू गर्ने गर्छ। र यो खोल्नका लागि क्यापिटल मार्केटको रेगुलेटर नेपाल धितोपत्र बोर्डको के चाहिन्छ त? अनुमति चाहिन्छ। जस्तै ब्याङ्क खोल्नका लागि नेपाल राष्ट्र ब्याङ्कको अनुमति चाहिन्छ, त्यस्तै मर्चेन्ट ब्याङ्क खोल्नका लागि नेपाल धितोपत्र बोर्डको अनुमति चाहिन्छ। र यसमा पनि 51% सम्म मात्र स्वामित्व हुने गरी मर्चेन्ट ब्याङ्कको स्थापना गर्न सकिन्छ। लघुवित्त संस्था खोल्नका लागि 100% स्वामित्व चाहिएको थियो, ब्याङ्कले 100% त्यो लगानी गर्नु पर्थ्यो, तर यसमा लगानी गर्दा 51% स्वामित्व हुने गरी पनि खोल्न सकिन्छ। त्यसपछि पुँजी गणनाको प्रोसेस के छ त? सहायक कम्पनीको लगानी गर्दा सो रकमलाई प्राथमिक पुँजीबाट घटाई पुँजी कोषमा गणना गरिन्थ्यो। अब लघुवित्त संस्थामा त्यो पुँजी घटाउनु पर्दैन थियो, तर यो मर्चेन्ट ब्याङ्किङको लागि पुँजी कोषबाट घटाउनु पर्छ। जस्तै कि मानव ब्याङ्कको पुँजी 15 खर्ब छ र ब्याङ्कले 5 खर्ब को लगानी गरेर मर्चेन्ट ब्याङ्क खोलेको छ भने त्यस्तो अवस्थामा अब ब्याङ्कको पुँजी 10 खर्ब मात्र हुने गयो। त्यसपछि लगानी सीमा, सङ्गठित संस्थाको सेयर वा डिभेन्चरमा अधिकतम 10% मात्र लगानी सीमा छुट गरिएको हो। यो ब्याङ्क भनेकै यो कहाँ हो? क्यापिटल मार्केटमा, जसको कामै के हुन्छ? लगानी गर्ने, गराउने त्यस्तो कामहरू। त्यसैले यसमा के गरेको छ भने 10% जति ब्याङ्कलाई जुन निषेध गरिएको थियो कि 10% सम्म मात्र लगानी गर्न सकिन्छ भने यसमा त्यसको छुट प्रोभाइड गरिएको छ कि सङ्गठित संस्थाका सेयर वा डिभेन्चर अधिकतम 10% मात्र लगानी सीमा छुट प्रदान गरिएको छ। यसमा 10% भन्दा पनि लगानी गर्न सकिन्छ। त्यसपछि नियमन र निरीक्षण सहायक कम्पनी नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार सञ्चालन हुनेछ र नेपाल राष्ट्र ब्याङ्कले आवश्यक परेमा निरीक्षण गर्न सक्छ। र यसको निरीक्षण कसले गर्छ त? नेपाल धितोपत्र बोर्डले गर्ने गर्छ र त्यसैको नियम अनुसार हुन्छ। र इन्डाइरेक्ट रूपमा यदि वा डाइरेक्टली पनि यदि ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कलाई आवश्यक परेको छ भने त्यस्तो अवस्थामा ब्याङ्कले पनि निरीक्षण गर्न सक्छ। र वित्तीय विवरण पेश गर्दाखेरि जारपत्र संस्थाले आफ्नो वित्तीय विवरण पेश गर्छ, सहायक कम्पनीको पनि विवरण समेत पेश गर्नुपर्छ। त्यसपछि सम्बन्धित पक्ष कारोबार, मुख्य कम्पनी र सहायक कम्पनी बिचको हुने कारोबार पारदर्शी हुनुपर्छ, वित्तीय विवरणमा खुलासा गर्नुपर्छ।
जुन हामीले यहाँ पढेका थियौँ कि arm transaction, arm length transaction, so त्यही हुनुपर्छ र पारदर्शी हुनुपर्छ, पुरै वित्तीय विवरणमा खुलाउनुपर्छ। त्यसपछि नियम उल्लङ्घन गरेमा नेपाल राष्ट्र बैंक ऐन अनुसार कारवाही हुनेछ। त्यसपछि प्रतिबन्धित कार्यहरू, सहायक कम्पनीले धितोपत्र दलाली व्यवसाय ब्रोकरेजको कारोबार गर्न सक्दैन। त्यसपछि आफ्नै वा मुख्य कम्पनीको धितोपत्र खरिद बिक्री गर्न सक्दैन। आफ्नै कम्पनीले पेरेन्ट कम्पनीले जारी गरेको बन्ड डिभेन्चर्सहरूलाई खरिद बिक्री गरेर वा आफ्नै कम्पनीद्वारा जारी गरिएको त्यस्तो धितोपत्रलाई खरिद बिक्री गर्न सक्दैन। त्यसपछि सुरक्षण पत्रमा लगानी, ब्याङ्कले पनि आफ्नो सहायक कम्पनीको द्वारा जारी गरेको कुनै पनि सुरक्षण पत्र फाइनेन्सियल सिक्युरिटिजहरू छ त्यसमा लगानी गर्न वा त्यो फाइनेन्सियल सिक्युरिटीको अगेन्स्टमा कर्जा दिन सक्दैन। त्यसपछि कम्पनी खरिद, सञ्चालनमा रहेका मर्चेन्ट ब्याङ्किङ कम्पनीको सेयर खरिद गरेर सहायक कम्पनी बनाउन छिट्टै नियमहरू लागू हुनेछ। त्यो ब्याङ्कले पनि आफ्नो सहायक कम्पनी खोल्न चाहन्छ भने त्यसको लागि छुट्टै नियमहरू लागू रहेको छ। त्यसपछि तेस्रो नम्बरमा जस्तै कि लघुवित्त संस्था खोल्न सक्थ्यौँ, मर्चेन्ट ब्याङ्किङ, त्यस्तै क्यापिटल मार्केटको अन्य व्यवसायहरू जस्तै कि depository centre, credit rating agencies, portfolio management जस्ता कम्पनीहरू खोल्नका लागि त्यस सम्बन्धी के कस्तो नियम छ त वाणिज्य ब्याङ्कले नेपाल धितोपत्र बोर्डको अनुमति लिएर कम्तीमा 51% स्वामित्व हुने गरी धितोपत्र व्यवसाय सम्बन्धी कार्य गर्न छुट्टै सहायक कम्पनी स्थापना गर्न सक्छ। पुँजी गणना गर्न सहायक कम्पनी गरिएको कुल लगानीको रकम प्राथमिक पुँजीबाट घटाएर यसको पुरै नियम जति पनि छ त्यो मर्चेन्ट ब्याङ्किङको जस्तै हो। यसमा 51% स्वामित्व चाहिन्थ्यो। पुँजी गणना पनि छुट्टै पुँजी कोषबाट घटाइन्छ। त्यसपछि लगानी सीमा यसमा पनि छुट गरिएको छ। नियमन र निरीक्षण सहायक कम्पनीले नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार सञ्चालन गर्न सक्छ र नेपाल राष्ट्र ब्याङ्कले पनि आवश्यक गरेमा निरीक्षण गर्न सक्छ। वित्तीय विवरण एकीकृत रूपमा देखाउनुपर्छ। त्यसपछि सम्बन्धित पक्ष कारोबार, मुख्य कम्पनी र सहायक कम्पनी बीचको हुने कारोबार त्यसमा पनि पारदर्शी हुनुपर्छ। उल्लङ्घन गरेरमा नेपाल राष्ट्र ब्याङ्कको कारवाही हुन्छ। त्यसपछि प्रतिबन्ध कार्यहरू, सहायक कम्पनीले आफ्नो वा मुख्य कम्पनीको धितोपत्र खरिद बिक्री गर्न सक्दैन। त्यसमा संरक्षण पत्रमा लगानी, त्यस्तै मुख्य कम्पनीले पनि त्यसको खरिद बिक्री वा त्यसमा कर्जा दिन सक्दैन। त्यसपछि अन्य व्यवसाय निषेध, सहायक कम्पनीले धितोपत्र व्यवसाय बाहेक अन्य कुनै व्यवसाय गर्न सक्दैन। त्यसपछि फोर्थ नम्बरमा छ सामूहिक लगानी कोष सञ्चालन गर्ने सम्बन्धमा, म्युचुअल फन्ड कम्पनीहरू सञ्चालन गर्ने सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनी मार्फत सामूहिक लगानी कोष सञ्चालन गर्न सक्छ। र यसको लागि सामूहिक लगानी कोष सञ्चालनका लागि सहायक कम्पनी स्थापना गर्नुपर्छ र यस सहायक कम्पनी लगानीलाई ब्याङ्कले तोकेको जोखिम भार अनुसार गणना गर्नुपर्छ। कति जोखिम रहेको छ त्यसै भार अनुसार गरेर त्यति पुँजीहरू कायम गर्नुपर्छ। त्यसपछि वित्तीय कारोबार सुरु भएको 5 वर्ष पुरा भएको हुनुपर्छ। ब्याङ्क खोल्दा त्यसको वित्तीय कारोबार सुरु भएको 5 वर्ष पुरा भएको हुनुपर्छ। त्यसपछि पछिल्ला 3 वर्षमा लगातार मुनाफा कमाएको हुनुपर्छ र कुनै पनि सञ्चित नोक्सानी भएको हुनुपर्छ, नभएको हुनुपर्छ। नेटवर्थ धनात्मक यानि कि पोजिटिभ हुनुपर्छ। त्यसपछि संस्थाका सञ्चालक वा कार्यकारी प्रमुखले ब्याङ्कको कुनै कारबाहीमा संलग्न भएको 3 वर्षको समयमा पुरा हुनुपर्छ। यही थियो म्युचुअल फन्ड खोल्नका लागि नियमहरू। ब्याङ्कले यति कार्यहरू पुरा गर्नुपर्छ अनि त्यसपछि मात्र म्युचुअल फन्ड खोल्न सक्छ। र यही थियो चारवटा कम्पनी जुन ब्याङ्कले सहायक कम्पनीको रूपमा खोल्न सक्छ। वा पाँचौँमा रहेको छ सेयर र डिभेन्चर प्रत्याभूति सम्बन्धी व्यवस्था। प्रत्याभूति भनेको अन्डरराइटिङ, अन्डरराइटिङको कन्सेप्ट हो जो मर्चेन्ट ब्याङ्कको काम के हो त कुनै ब्याङ्कले नयाँ सेयर जारी गर्यो त्यसको सेयरलाई बिक्री गराइदिने, मार्केटमा बिक्री गराइदिने अनि त्यसको पोर्टफोलियो म्यानेजमेन्ट गर्ने। अब मानौ 10,000 सेयर जारी गरेको छ कुनै कम्पनीले अनि 9,000 बिक्री भयो तर 1,000 बिक्री भएन, त्यस्तो अवस्थामा के गर्छ त्यो ब्याङ्कले आफ्नै नाममा किनिलिन्छ, त्यो सेयर आफैले किनिदिने र त्यसै प्रोसेसलाई अन्डरराइटिङ भनिन्छ। अब किन्नु भनेको ग्रुपले नै किन्ने हो, त्यसै कारणले यस निर्देशनमा दिएको छ कि क वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूलाई सङ्गठित संस्थाको सेयर डिभेन्चर प्रत्याभूति गर्न कुनै पनि सीमा छैन। क वर्गको ब्याङ्कलाई कुनै पनि सीमा राखेको छैन, तर ख र ग वर्गका इजाजत पत्र संस्थाले कुनै एक सङ्गठित संस्थाको सेयरमा लगानी गर्दा सेयर डिभेन्चर किन्दा त्यस्तो अवस्थामा 20% सम्म र सबै सङ्गठित संस्थाको अन्डरराइटिङ गर्दा 100% सम्म गर्न सक्छ। के को 100%? प्राथमिक पुँजीको 100% सम्म गर्न सक्छ।
त्यसपछि ख र ग वर्गका संस्थाहरूले यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थाको सेयर र डिभेन्चर प्रत्याभूति गर्दा तोकिएको सीमा मात्र लागू हुनेछ। यस्तो छैन कि अब ब्याङ्कले आफैले खरिद गर्ने गर्छन्। अब धेरै मानव सेयर छ भने धेरै अन्डरराइटिङ गर्नुपर्ने छ भने ब्याङ्कले अर्को ब्याङ्कहरूलाई पनि अफर दिन्छ। मानव क वर्गको ब्याङ्कले सी ब्याङ्कलाई अफर दिएको छ भने त्यस्तो अवस्थामा जति भनेको छ र सी ब्याङ्कले जति किन्न चाहन्छ भने त्यति किन्न सक्छ। यसमा कुनै पनि किसिमको यसमा लिमिटेसन्स तोकिएको छैन। त्यसपछि दोस्रो नम्बरमा सेयरको बिक्री। यदि प्रत्याभूति गरेको सेयरहरू बिक्री वितरण नगरी खरिद गर्नु परेमा तिनीहरूलाई एक वर्षभित्र बिक्री वितरण गर्नुपर्नेछ। अब अहिले बिक्री भएन, त्यस्तो अवस्थामा ब्याङ्कले आफैले किन्दिने अनि यसलाई एक वर्षको भित्रै के गर्नुपर्छ, बिक्री गर्नुपर्ने हुन्छ। यदि एक वर्षभित्र बिक्री वितरण नगरेमा तोकिएको समयभन्दा बढी लगानी गरिएको रकम प्राथमिक पुँजीबाट घटाई समग्र पुँजी कोषमा गणना गरिनेछ। यदि एक वर्षभित्र गरिएको छैन, बिक्री गर्न सकेनौँ भने त्यस्तो अवस्थामा र जति तोकिएको सीमा छ त्यसै अनुसार के गर्नुपर्छ, आफ्नो प्राथमिक पुँजीबाट घटाउनु पर्ने हुन्छ। यसमा मैले जुन अन्डरराइटिङको कन्सेप्ट भने त्यो एकदमै बेसिक कन्सेप्ट हो, त्यो बुझाउनलाई यस्तो कन्सेप्ट दिएको हुँ। यो धेरै लङ टपिक छ, यसको त्यति डिटेलमा नजाउँ, हामीलाई जति बुझ्नु छ त्यति हामीले बुझ्यौँ। र यसको लागि तपाईँले यदि डिटेलमा भिडियो चाहिएको छ भने कमेन्ट गर्नु, यसको लागि सेपरेट भिडियो म लिएर आउनेछु। त्यसपछि 6 नम्बरमा रहेको छ लगानीको पुनरावलोकन। अब रिभ्यू पनि गर्नुपर्छ, लगानी गरेको छ भने त्यसलाई टाइम टु टाइम रिभ्यू पनि गर्नुपर्छ। त्यसै सम्बन्धमा इजाजत पत्र प्राप्त संस्थाले हरेक अर्धवार्षिकमा आफ्नो लगानीको पुनरावलोकन गर्नुपर्छ र पुनरावलोकन आन्तरिक लेखा परीक्षणको प्रमाणीकरण र संस्थाको व्यवस्थापनबाट स्वीकृत गराइन्छ र एक महिनाभित्र कहाँ पेश गर्नुपर्छ त नेपाल राष्ट्र बैंकमा। त्यसपछि सेयर तथा डिभेन्चरको मूल्याङ्कन। इजाजत पत्र संस्थाले सेयर डिभेन्चरको कारोबारलाई विशेष निर्देशन र अनुसार मूल्याङ्कन गर्नुपर्छ। 8 नम्बरमा स्वयं प्रयोजनका लागि सम्पत्ति खरिद निर्माण। ब्याङ्कले आफ्नो भवन सम्पत्तिहरू खरिद गर्न सक्छ आफ्नो अब्जेक्टिभ्सलाई पुरा गर्नका लागि, फङ्सन्सहरूलाई पुरा गर्नका लागि र त्यस सम्बन्धमा पनि नियमहरू रहेको छ। त्यो नियमहरू के कस्ता छन् त इजाजत पत्र संस्थाले आफ्नो प्रयोजनका लागि अचल सम्पत्ति खरिद गर्न सक्छ। अचल सम्पत्ति भनेको जमिनसँग जोडिएको संरचना जो मुभ गर्न सकिँदैन, तर यसका लागि निम्न शर्तहरू पुरा गर्नुपर्छ। सम्पूर्ण पूर्व सञ्चालन, यो सञ्चालन भइसकेको छ, सञ्चालन हुन्छ, सञ्चालन खर्च जुन छ त्यो लेखा परीक्षित हुनुपर्छ। त्यसपछि सर्वसाधारणले जारी गरेर आइपिओ जारी भइसकेको छ, त्यसपछि पहिलो साधारण सभा भइसकेको हुनुपर्छ। त्यसपछि पछिल्लो 2 वर्षदेखि मुनाफा कमाइरहेको हुनुपर्छ र पुँजी कोष प्राप्त हुनुपर्छ। त्यसपछि प्राथमिक पुँजीको 25% भित्र जग्गा भवन खरिद गर्न सकिन्छ। प्राथमिक पुँजीको कति? 25% सम्म भित्र मात्र। त्यसपछि यस शर्त पुरा नगरेको खण्डमा खर्च घटाउनु पर्ने हुन्छ। त्यसपछि लगानी सम्बन्धी व्यवस्था। इजाजत पत्र संस्थाले क ख ग वर्गका संस्थाहरूद्वारा जारी गरेको सेयर, सुरक्षण पत्र, हाइब्रिड पुँजी उपकरणमा लगानी गर्न सक्दैन, क ख ग वर्गले जारी गरेको। त्यसपछि प्राथमिक पुँजी भनेको अघिल्लो त्रैमासको कायम रहेको पुँजी हो। क्वार्टरली रिपोर्टमा यसअघिको जुन क्वार्टरली रिपोर्ट छ, आउने क्वार्टरली रिपोर्टभन्दा पहिला क्वार्टरली रिपोर्टमा यो कायम भएको कति पुँजी कायम भएको छ त्यसलाई बुझ्नुपर्छ। त्यसपछि क वर्ग र राष्ट्रिय स्तरका ख वर्ग ब्याङ्कहरूले डेरिभेटिभ्स जस्तै forward option, swap, call option, put अप्सनहरू हुन्छ, त्यस्तो सम्बन्धी डेरिभेटिभ्स जुन चाहिँ सट्टा एउटा बुझौँ न बेसिक रूपमा सट्टाबाजी, जुन प्राइसको फ्लक्चुएसनले प्रफिट कमाउन सकिन्छ त्यस्तो किसिमको डेरिभेटिभ्सहरूमा कारोबार गर्न सक्छ। कसले त क वर्गका राष्ट्रिय स्तर र ख वर्गका राष्ट्रिय स्तर ब्याङ्कहरूले। तर विदेशी मुद्रा सम्बन्धी कारोबारलाई सम्बन्धित कानुन प्रावधान र निर्देशनका आधारमा गर्नुपर्छ। त्यसपछि खारेजी र बचाउ, यो भन्दा अघिका जति पनि निर्देशनहरू छ त्यसलाई खारिज गरिएको छ र यो जुन निर्देशन जहिले जारी गरेको छ त्यस निर्देशन अनुसार सबै निर्देशनहरू यस बमोजिम लागू हुनेछ। र यही थियो आजको पुरै टपिक। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। नेक्स्ट भिडियोमा छिट्टै लिएर आउनेछु। धन्यवाद।